ल अहिले चाहिँ हामी ठ्याक्कै पहाडको कजेनी भन्ने ठाउँमा छौँ। फिक्कलदेखि ओह्रालो पशुपतिनगर जाने बाटोको अलि ओह्रो आएपछि एउटा सानो गुम्बा छ। त्यो गुम्बा ट्याक्कै कटेको 100 मिटरदेखि पूर्व आइएको छ। कजेनी भन्ने ठाउँ अरे यो चाहिँ। ठिक छ। चिया बगान रहेछ, दामी जाडो रहेछ, चिसो रहेछ, दामी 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 रहेछ यार ठाउँ त। अनि के छ बाजे खबर?
ठिकै छ त।
मजाले आइयो नि?
मजाले आइयो।
खुसी हुनुहुन्छ नि? कि मैले गडाङ र गुडुङ गरेँ?
खुसी नि खुसी। ए क्या हुन्थ्यो, मजा छ मजा।
ए ल ए ल, अहिले हामी चाहिँ यहाँ कजेनी भन्ने ठाउँमा आएर यहाँ मगरको के कार्यक्रम छ अरे, त्यही भएर आएको मधुमल्लाबाट। यो घरमा आएको हामी चाहिँ।
ज्याकेटै फेरेर अर्को लिएर आउन आँटिरहेको थियो।
यो अगाडि बस्ने भाइ चाहिँ झन्डै झन्डै बेहुला होला हौ आजको। मोबाइलमा देखिँदैन होला। फिक्कल चाहिँ त्यो हो, त्यो हो फिक्कल। फुल दामी रहेछ यार फुल। यस्तो छ ठाउँ। गाडी यहाँ ल्याएर राखेको छु, अब घुमाउने ठाउँ छैन फेरि हो। गाडी चाहिँ यहाँसम्म दुःख सुख ल्याइयो। दुःख सुख भनेर नि आउनु त सजिलै आएको, दुई ठाउँ अलिक हिलो रहेछ हौ यस्तो। तपाईँलाई झन् निकालिदिन्छु तेरिका, ल भाइरल बनाइदिन्छु म भरे। सुमन राई भन्ने युट्युब च्यानलमा हेर्नु अनि भरे। यस्तो छ ठाउँ, दामी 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 दामी। वाह, चिया उहाँ चिया टिपिरहनु भएको रहेछ। यस्तो छ पहाड, हवाइलो ठाउँ रहेछ, चिसो। अघिसम्म हुस्से लागेको थियो अरे, अहिले चाहिँ हुस्से रहेन छैन। ऊ त्यसरी मान्छे त्यहाँ त्यसरी भेला भइरहेछन्। मगर समूह अरे, महिनाको 100 रुपियाँ। यता झन् दामी रहेछ यार। गाडी घुमाउन आएको यहाँ, सोलिड रहेछ नि डाँडाबाट। ठाउँ चाहिँ दामी कि, तर बिजोक ठाउँ।
बरु उता नै ठिक छ नि होइन, अन्ततिर सही
अब यो अन्ततिर त अन्ततिर भइहाल्यो नि, अनि अन्त त आगो छ नि।
आगो छ नि अन्तमा त।
अनि हामी त त्यता गएकै गई नजाने भन्दा पनि जाने मान्छे भेटेपछि अब गाडीवाला मान्छे हिँड्नु परिहाल्छ।
हामी पनि त्यहाँ बस्दा त अम्बै दामी भयो।
अन्त त माल छ नि।
राति चाहिँ सही हुन्छ क्या त्यहाँ।
बिहान भएपछि फेरि कहाँ अर्कै ठाउँमा आए जस्तो हुन्छ, राति त बत्तीले।
बत्तीले बेग्लै हुन्छ अनि फेरि बिहान अर्कै ठाउँ।
अनि हावैलो ठाउँ यो नि लेक लेक रहेछ क्या, दामी छ नि।
तर अलिक उयो भयो क्या यहाँ ग्रुप हुनु भने घर एउटा
यो बाटो खनाइ नै भएन।
वल्लो घर छ भने एउटा ऊ पल्लो डाँडा घर छ।
आमामा कस्तो सोलिड देखेको यार।
हरियो चिया बगान। यो चाहिँ हाम्रो मदनलाको भाइहरू हो। बाटो त्यस्तोमा त लोभ नगरिकन झ्याम्की झ्याम खन, अलिक ठुलो खन्नु नि यार।
मान्छे हिँड्ने मात्रै बनाइदिएको छ।
यसो उयो घरको घरमा जाने बाटो त होला है जम्मा।
पल्लो डाँडा पल्लो डाँडा त्यो घर
अनि यहाँ त मलामी भेला हुने अनि 3 दिन लाग्ने।
त्यो बिमारी भयो भने साह्रो पर्छ क्या।
बिरामी भयो भने त के हो के हो भने कहाँ लानु यहाँबाट
अनि गाडी आउँदा आउँदै अनि सकेला, अनि
चिया बगान।
कहिले आइपुग्यो कहिले
अनि झोलुङ्गो बनाएर डोकोमा त्यो बोकेर हिँड्छन् नि, हो त्यस्तै ठाउँ हो यो। डोकोमा बोकेर अब हामी पो यहाँ बाटै बाटो आयौँ त, उनीहरू त डोकामा बोकेर त सर्टकट हिँड्छ होला नि। ठाडै उकालो ठाडै ओह्रालो। अब त्यो हामी अहिले बसेको घर एउटा, अनि अब त्यहाँदेखिको लगभग लगभग 5 मिनटको बाटो त हो नि त उयो घर जानलाई। अनि 5 मिनटको बाटोमा अर्को घर, अनि खोइ त्यो घर देखेपछि अर्को घर त छैन, देख्दिनँ म त।
पल्लो डाँडो
ऊ पर पर रहेछ।
कार्जे भयो भने
अनि यहाँ त बिजोक रहेछ नि, बिजोक बिजोक। कालिज पनि पाइन्छ कि जस्तो लाग्यो मलाई त।
होइन नि बाह्र
यहाँ चाहिँ ढुङ्गा भेला पारेर अनि गिटी कुटेर बेच्नु पर्ने रहेछ, बेच्दा रहेछन् होला नि, यो बिजनेस होला है।
बेच्ने
ए यस्तो ठाउँमा उहाँ तल यो खोल्साबाट ल्याएको होला ढुङ्गा यो। ए त्यहीँ बसेको भए यस्तो नयाँ ठाउँ देखिन्थ्यो त, गिटी बिजनेस देख्थ्यौ। यहाँ चाहिँ बिचराहरू यहाँको मान्छेले दिहाडी काम गर्दो रहेछ, ढुङ्गा ल्याएर अनि ढुङ्गा भेला पारेर ल्यायो, ल्याएर अनि गिटी कुट्यो अनि बेच्यो। यहाँ खोल्साबाट ल्याउँदो रहेछ नि त्यो ढुङ्गाहरू। अनि यसरी ल्यायो, अनि ल्याएर ढुङ्गा बोकेर ल्याएर यहाँ अनि गिटी कुटेर अनि बेच्ने बिक्री वितरण हुँदो रहेछ है यसरी गिटी कुटेर। यस्तो ढुङ्गा ल्यायो अनि कुटो। यता पनि यस्तो भिड छ, ए यता झन् भिड छ। गिटी यहाँ यसरी जसरी भए पनि जीविका त चलाउनु पर्यो।
किरा हो,
यस्तो किरा कराउने ठाउँमा आइएको छ अनि
धम्के किरा के।
कति चाहिँ एकान्त ठाउँ छ त अनि। राम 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 राम।
यस्तो सानो सानो चाहिँ राम्रो दाममा जाँदो रहेछ, मोटो मोटो चाहिँ।
ल मगरको भेला, दाजुभाइ भेटघाट अनि समूह पैसा पनि जम्मा गर्दो रहेछ 6 महिनाको 100। मधुमल्ला, लेटाङ, टाढीबाट आउनुभएको सबैजना हामीले लिएर आएको गाडीमा, तिनवटा गाडीमा।
लानु यहाँ घरमा कहाँ हुन्छ।
खानाको बन्दोबस्त हुँदैछ यहाँ। मगर बराई भेला।
2082 साल आज 29 गते।
हाम्रो भान्से।
भीम उता जाने होइन, यता यता आऊ आऊ भनेको।
ल खाना खाना स्टार्ट भयो अब।
एकजना को आउँछ?
2, 3, 4, 5, 6 आइटम रहेछ।
आसु कहाँ जानु?
ल हाम्रो केटाहरू खान सुरु स्टार्ट गर अब है।
पानी चाहिँ नि एकजना बस्नुपर्छ कि उल्टो भयो कि पानी राख्ने, पानी पल्लो छेउमा हुनुपर्छ।
एउटा उयो ल्याउनु नि यस्तो पानी हालेर दिनु।
सब खाना खाएर खाना खाँदै सबैजना। यता हाम्रो इबी गुरु, ओ गुरु ठिक छ?
कहाँ आयौँ?
कहाँ होलु भन्नु त तपाईँ?
कन्यामको भित्र।
कन्याम होइन हौ,
के फिक्कल के पो भन्छ, के पो उठेर नाम त यार, नाम बिर्सेँ मैले। कदाची के हो यो भाइ, फेरि यति चक्कर रहेछ कि। ट्याङ ट्याङ हानिरहेको छ। कस्तो कस्तो मान्छेहरू हुन्छ।
लु है भात खाउँ है, भात खाउँ है।
खानु भएन?
अँ लु भात खाउँ, भात खाउँ।
खानु भएन होला नि त।
हामीले खाइसकेको।
ए।
यस्तो छ बाटो अनि रबासी यहाँबाट सही बनिन्छ नि।
खै म बनाइदिन्छु।
यो त बाख्रा चराउने बाटो हो।
हो त्यहाँ अस्ति पहिला पहिला बाख्रा चराउँदाखेरि कम्ती लुकामारी खेलिँदैन थियो यहाँ खोल्सीतिर।
हो र?
हो।
हेट अन्त के भनेको हो? छ्या।
ए साइला पनि
ल दामी त्यहाँ राखेर होइन, अलिक भइसक्यो भइसक्यो राखेर त हलिहाल्छ नि।
यो त राम्रो बाटो देखियो त फेरि। यस्तो पछि पछि त नि यार म्याग।
बाख्रा चराएको चाहिँ एकछिन राम्रो देखियो त अन्त।
बाख्रा कहाँ पो चराएको हामीले पहिला?
ऊ त्यहाँ चिया बगानतिर यतै देखाएर ट्याक्क उता हो, त्यता यतातिर हो क्या।
चिया बगानतिर। मान्छे त हेर्दा त अनि ठ्याक्कै अनि
चिम्पान्जी।
होइन नि हौ, कस्तो त्यस्तो भनेको ब्याङ्कको म्यानेजर जस्तो देखिन्छ त।
Wow, what a
म हिँड्दै जान्छु नि फेरि अहिले।
हो, हिँड्दै पो जाने फेरि। यो चाहिँ होइन अब चिया बगान
चियाको बोटैमा मुना पलाएछ सानो भक्तिका
साथीहरूले
ए साथीहरूलाई देखाउ न हौ।
भरे हामीलाई फेरि कोही गरेर फेरि चिनजानको फेरि बिस्किन्छ नि फेरि हामी त गाह्रो छ।
हामी सबै अब गुरु गुरु
के गरेको यस्तो?
इमान्दार बनाउनु ल, त्यहाँ हल्ला फेरि राम्रो हुँदैन नि,
मै के
क्यामेराम्यानको जागिर तपाईँको चैट होला है।
चैट होला नि फेरि।
डर लाग्यो, डर लाग्यो यार।
मकै चाहिँ रोप्दैन रहेछ नि।
कस
मकै नै नरोप्दो रहेछ सबै उयो।
चिया
ओहो हो, खोतल्नु थाल्यो त नि। ओ भागो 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 भागो, यल्ला यल्ला।
लुकुडुम खेल्ने रे सुलुलुलु लुकुडुम खेलेको हो सुलुलुलु सुलुलुलु अरे लुकुडुम खेलेको अवस्था।
भाग्नु भएको।
खेचा गरेर कराउँछ
स्थानीय
कता हो गुरु आज?
आज हामी फिक्कलको यता तल हनुमाने गाउँ।
हनुमाने गाउँ आइएको।
हनुमाने यत्तिकै छ नि,
खोला तरेर उकालो आउनुपर्छ भन।
तल कम्ती अप्ठ्यारो खोला थिएन नि हो नारायण,
कहाँनिर हौ?
खोलाको चाहिँ अलिक
तल नि हो
खोइ मैले त खोला सोला भेटिनँ त नि। तपाईँहरू अर्कै बाटो आयो कि हो?
खोला थियो, कुवा थियो, कुवा पनि पो थियो पत्ता
मैले नि भेटाइन।
होइन, तपाईँहरू अर्कै बाटो आउनुभयो, म अर्कै बाटो आइछु।
हो।
होइन, कति लामो बाटो लाग्यो अघि त हामी त खुत्रुको मुन्तिर झरेको थियौँ त।
त्यही त भनेको यो त।
मुन्ती हो त्यही टर्निङमै भेट भएको गलबन्दी भन्ने थाहा छैन। त्यही भएर चाहिँ
ल अब चाहिँ बब्बाल तरिका हाई गरिदिनु त। ओके गुरु, ओके गुरु, दुईजना गुरु हाम्रो यहाँ।
पानीको पारा दिने
सब्सक्राइब
गरिदिनु होला। हाम्रो के यता गुरुजीको नाम थाहा भएन,
Subscribe, like, comment and subscribe.
हाम्रो गुरुजीलाई
यता
गुरुजीको हाम्रो मोनिटाइजर हुनु कति बाँकी छ रहेछ गुरु?
मोनिटाइज हुन अब 300 फलोवर्स बढ्यो भने
हामी तिनजना बढाइदिइहाल्छौँ, एक एक भइहाल्छ, तिन भइहाल्छ, जिरो जिरो थप्दिनँ नि, 3000 पो हुन्छ मायाकुरी।
एक एक भइहाल्छ।
जिरोको धेरै महत्त्व छ यहाँ भने,
लास्टको जिरोको त महत्त्व छ नि, फेरि अगाडिको पो छैन त।
एक दुईको छैन क्या महत्त्व।
ठाउँ नराम्रो भने चियाले गर्दा चाहिँ राम्रै देखिन्छ।
लास्टको
के गाडी नै कुदाउनु सक्नुहुन्न रहेछ तपाईँ?
उडाइदिनु चिया बगानभित्र सडकमा
अघि एउटा भिडियो हेर्थेँ होइन, तर यहाँ किन ब्याक गरिस्, ट्र्याक्टर खसाएको छ क्या।
आयो 10 लाखको चिया खानै बिर्सेको भने जस्तो भइगयो।
गफै गफमा।
चिया त राम्रो दिएको थियो, चिया त चिया रङ त यार, चियाबारीमा आएको।
ए चियाबारीमा आएर चिया खाएकै छैन हौ मलाई।
खतरा हुन्छ नि।
अघि त्यहाँ पकाएर दिँदैछु त।
ग्रिन टी खाएको छैन?
अगाडि आउनु पर्यो,
मैले चाहिँ खाइनँ, घोडा फ्यालेर
अगाडि आउनु पऱ्यो नि त।
मिठो हुन्छ नि।
कुखुराको लेग पिस त खाइँदैन।
आमामामा, यो गाडीहरू त कहाँ थन्केको यार।
वाउ,
च्यास गाडीभित्र छिरी गएको छ।
के हो मेरो त झन् पुच्छरै निकालिदिन्थ्यो होला।
गुरु, अनि तपाईँ कहाँ जानुभएको भने यहाँ गाडी राख्नु छोडेर? प्याक गरेर हाल्नु, ठोक्नु ठोक्नु केही हुँदैन हौ ठोक्दाखेरि।
म त भरे बाटो झन्डै बिर्सेँ यार।
उता हाल्नु न बाइक, गाडी भइहाल्छ।
जेसिबी कता कराउँदैछ? कहाँ छ जेसिबी?
जेसी हो भने
यही गाडी गराएको सुन्दैन तिमी मान्छे चाहिँ